विश्वका दुई सबैभन्दा ठूला अर्थतन्त्रले एक अर्काको आयातमा थुप्रै भन्सार शुल्क लगाउँदा बढ्दै गएको व्यापार तनाव समाधान गर्न बिहिबार चीनले वासिङटनसँग वार्ता गर्न आह्वान गरेको छ। चीन र अमेरिकाले आर्थिक र व्यापारिक क्षेत्रमा मतभेद र विवादप्रति सकारात्मक र सहयोगी मनोवृत्ति अपनाउनु पर्छ भनी चीनले सधैँ वकालत गर्दै आएको छ। वाणिज्य मन्त्रालयका प्रवक्ता हे योङकियानले साप्ताहिक पत्रकार सम्मेलनमा भन्नुभयो, तर कुनै पनि प्रकारको संचार र परामर्श आपसी सम्मान, समानता र आपसी फाइदामा आधारित हुनुपर्छ भन्ने कुरामा जोड दिनुपर्छ। धम्की र डर देखाउनाले मात्र प्रतिकूल परिणाम ल्याउन सक्छ। संयुक्त राज्य अमेरिका र चीनले संवाद र परामर्श मार्फत समस्याहरू समाधान गर्ने सही मार्गमा फर्कन सँगै काम गर्नेछ भन्ने आशा गरिएको छ। जनवरीमा पुनः पदभार ग्रहण गरे यता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले घातक फेन्टामिल र सम्बन्धित पूर्ववर्ती रसायनहरूको प्रवाह रोक्न असफल भएको भन्दै चीन, क्यानाडा र मेक्सिको लगायत प्रमुख व्यापारिक साझेदारहरूमा भन्सार शुल्क लगाउनु भएको छ। यस महिना ट्रम्पले चिनिया उत्पादनहरूमा लगाउनु भएको 10% को सामान्य भन्सारलाई बढाएर 20% पुर्याउनु भएको थियो। बेजिङले यसको जवाफमा सोयाबिन, सुँगुरको मासु र कुखुरा सहितका अमेरिकी कृषि वस्तुहरूमा 15% सम्म कर लगाएको छ। विश्वको शीर्ष इस्पात उत्पादन चीनले पनि बुधबार इस्पात र एल्युमिनियममा आयातमा अलग अलग नयाँ अमेरिकी भन्सार शुल्कको प्रतिक्रियामा आफ्नो हितको रक्षा गर्न सबै आवश्यक उपायहरू गर्ने प्रतिबद्धता जनाएको छ।